अझै अझै अब पछाडिको पनि।
ए सही हो। आम्मामा।
हामी अब इन्डिया निस्किने हो, छट्ट इन्डिया बोर्डर हो नि त यो। त्यो अब यता पशुपति यता मिरिक।
हामी लाग्दैछौँ, बल्ल बल्ल निक्ल्यौँ। आम्मामा चिप्लेको। आम। ए मेरो चाहिँ फर्स्ट टाइम हो। आम्मामामाम ब्रेक त। म जानु? ए सही हो। हजुर ल जानु जानु। आम्मामा। छेउछेउ लानु पर्यो। ल ल ल म पनि छिर्दै। पछाडिको टायर चिप्लिरहेछ क्या लास्टै। ल
So as you can see है, बाइकको हालत यस्तो छ होइन। अब ग्रिप भए पनि ग्रिपमा माटो पसेपछि त्यो अब बाइक सबै स्लिप भइहाल्ने भयो, चिप्लिने भयो होइन। त्यो पछि छ मेरो बाइक तल छ, म लिएर आउँछु। के छ भाइ, के भन्नु छ? हुन्न अब यो बाटो कति कति महिना भएको थियो बाइक गाडी नकुदेको होइन। हामी फेरि आइदिउँ बर्खाको बेला। मेरो बाइक हालत यस्तो छ, let's go. ला मासले यहीँबाट चिप्लो त मेरो त। ओ चढेन, आउँदैन मेरो, आउँदैन आउँदैन। खेलौँ ल त, बिस्तारै जाऊ ल, बिस्तारै बिस्तारै जाऊ, बिस्तारै जाऊ, जाऊ गयो हो त, बिस्तारै गयो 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 गयो, जान्छ भुवन दा, बिस्तारै जानु है। ए भुवन दाइ, ब्रेक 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 ब्रेक, आयो ब्याक आयो। जुकाले खाइसक्यो क्या हो खुट्टामा भयो। मेरो बाइक चाहिँ तल छ, मेरो बाइक त आउँदैन है फिक्स।
भिडियो गर्ने कि पक्रिनु भयो त?
अझै अझै अब पछाडिको पनि उताले ले। ए ल ल।
मान्छे यहाँ चिप्लिला जस्तो भएछ।
सो गाइज चाहिँ सो यो बाटो हामी जान लागेको छौँ। अब यो तलको ओह्रालो चिप्लो ओह्रालो छ लिएर आयौँ। बाइक यहाँ छ, हालत त्यस्तो छ, त्यहाँ छ, उता पनि छ होइन। यो बाटो चाहिँ एकदम चिप्लो क्या, पुरा लेउ पलाइसकेको। अब बाइक चट्ट लगेर डाँडामा नपुऱ्याइ त मजा आएन नि त होइन भाइ?
यत्रो आएर त हात्ती छिटो पुच्छर अड्क्यो भइहाल्यो नि अनि होइन।
यत्रो आएर डाँडामा नपुऱ्याइ त्यही त भनेको। यहाँको आन्टीहरूले पनि बाइक जाँदैन भनिसक्नु भयो क्या, अब हुन्छ नि। बिस्तारै जाउँ न। अँ त झरेर त झरेर उता यता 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 झार छ ल, झरेर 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 गयो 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 गयो।
दामी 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 गएको बिस्तारै आनन्दसँग ल। भाइ के भन्नु छ?
मजा आयो दाजु।
लान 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 गएको भइगयो नि हौ। अनि यता हेर गलेछ तिमी ओभर। दाइ तपाईँलाई मजा आएर छ? दाइ मजा आइरहेछ तपाईँलाई?
पनि बोकिरहेको छु झन् मैले त।
हँ?
ड्राइभर भएपछि चाहिँ गल्छ।
होइन हामी ठेल्नै गरिरहेको छौँ नि।
झन् ड्राइभर झन् धेरै गल्छ।
ए होइन होला।
अहिले अब थाहा हुन्छ।
सो भने गाइस तपाईँहरूलाई मैले होइन यो चाहिँ धुपी भएकोदेखि चाहिँ उतारी चाहिँ जङ्गलदेखि उतारी चाहिँ सबै इन्डिया हो क्या। यो पनि यहाँ पनि इन्डियाको गाडीहरू इन्डियाको पैसाहरू चल्छ। जस्तै हामी यहाँ दोकानमा खायो भने इन्डिया पैसा चल्छ भाइ
मजाले।
हो,
यहाँनिर हो त, नेपाली पैसा चल्दैन त,
यता नेपाली चल्दैन।
दिनु मान्दैन त। अरे गयो त यता मजाले अनि गयो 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 ए आमा मजाले केही गर्नु परेन यसलाई त।
ठुलो टायर छ लग्यो।
ठुलो टाढो छ गइहाल्यो नि। सो यो चाहिँ म यो चाहिँ मुला रोपेको रहेछ, उखालिदिन्छु ल, मार्छ ल एउटा त मुला। तर बच्चा छ नि त यो, अब हुर्किने बाँकी छ नि त है दाइ। विशाल भाइ भयो होइन, कस्तो इजिली गयो त अनि।
ठ्याक्कै झारबाट लानु। त्यता होइन, त्यता होइन,
उकालोमा पेलिन त कडा भयो नि त।
चिप्लालाई लड्ने भन्ने डर।
फाइनली फाइनली केटा आइपुग्यो। बाइक त्यस्तो छ, दाजु भाइ त्यहाँ छ। केटा हो कमान, म त अति गल्दै यार। ए बस्नु नि एकछिन। हाम्रो मिति हो मिति जाउँ है ल होइन। सो फाइनल्ली है थोरै बाँकी छ, थोरै मिटर, 100 मिटरमा हामी गुफा पाताल आइपुग्छौँ। अनि हल्का लडियो, बाइक ठेलियो, चिप्ल्यो होइन। सो यहाँनिर चाहिँ पुल हाउस पनि छ भन्ने सुनेको छु, पहिला पनि थियो, अब अहिले चाहिँ छ कि छैन थाहा भएन होइन। ला पुल हाउस त बन्द रहेछ नि त आज, अनि खत्तम भइहाल्यो नि यार। तर यतातिर घरहरू बनिसकेछ होइन। सो फाइनली वो welcome to गुफा पाताल। दामी यो सिल ठाउँ छ नि त। सो अलराइट एभ्रिबडी है, सो अहिले चाहिँ हामी ठ्याक्कै गुफा पातालमा आइसक्यौँ। तर यहाँको हुन्छ नि अब बर्खाको मौसम भएर होला क्लाइमेट अलिकति धुम्म लागिरहेछ, पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। विशाल भाइ तिमीलाई के भन्नु छ?
हजुर बवाल हेभेन फर्स्ट टाइम।
बवाल नयाँ ठाउँ आएको होइन, फर्स्ट टाइम, तर जस्ट बवाल छैन। अनि अहिले चाहिँ हामी ठ्याक्कै अब यो भ्यू टावर छ नि त यहाँनिर, यहाँदेखि चाहिँ अब इलाम फिदिम ताप्लेजुङको भाग पनि देखिन्छ क्या, यहाँदेखि चाहिँ सन्दकपुरको भाग पनि देखिन्छ भाइ होइन। जस्तै यहाँदेखि यहाँ उता पल्लोपट्टि गयो भने पशुपतिनगर होइन, अनि यहाँदेखि तल गयो भने मिरिक डेस्टिनेसन यो हो नि त। तर अलिकति विकास गर्ने ठाउँ चाहिँ मान्छेले नदेखेको क्या होइन। अलिकति हुन त अब रोड त अब कुरा न होइन, तलसम्म त राम्रो हो बाटो।
रोडहरू नै हेरौँ न नि, आम्मामा
जब हामी त जङ्गलभित्र पस्यौँ तब चाहिँ बा सो हाम्रो यहाँ चाहिँ भ्यू टावर बन्द रहेछ भ्यू टावर त।
यहाँको चाहिँ बनाउनु पर्ने हो।
यहाँदेखि उतापट्टि चाहिँ इन्डिया पर्छ नि, पारिपट्टि इन्डिया है। सो अलराइट एभ्रिबडी है, तपाईँहरूलाई भ्यू देख्नुहुन्छ चट्ट डाँडा सट्ट एउटा पिकनिक स्पोट हो नि त यो चाहिँ। सो यहाँदेखि पारिपट्टि चाहिँ इन्डिया हो भनेपछि अनि सट्ट इन्डियाको मान्छेहरू धेरै आउँछ यहाँ चाहिँ, नेपालभन्दा पनि। नेपालको त नजिक नजिकै त्यति कतिलाई त थाहा पनि छैन होला यो ठाउँ घुम्ने ठाउँ सट्ट यस्तो एउटा जङ्सन छ भनेर होइन। सो अहिले चाहिँ भ्यू टावर सिसा लगाएर बनाएको रहेछ। सो नेपालमा भ्यू टावर कहीँ पनि कमी छैन क्या नेपालमा भ्यू टावरको चाहिँ। अनि गुराँसको फुलहरू, यो खै कुन चाहिँ फुल हो, यो चाहिँ गुराँसको बोट हो होइन। अनि जस अलिअलि मौसम खुल्यो भनौँ न, अघि त हुस्सु लागिरहेको थियो। सो अहिले चाहिँ चट्टसँगले यताको भ्यू है, हामी यताबाट आएको नि त, चट्टै तलबाट आएको हो। हुन्छ यो तल गएरदेखि यस्तो घुमेर यस्तो घुमेर यस्तो यस्तो गरेर आएको। हाम्रो बाइकहरू त्यहाँनिर छ। अँ बल्ल खुल्यो नि, सिजन भ्लग्स आएछ है भनेर सुनेछ जस्तो छ क्या होइन?
दाइकोबाट हानिदिउँ न।
होइन न, जोस् अब अलिकति ठाउँ एक्सप्लोर हुन्छ है भनेर अलिकति मौसमले साथ दिएको होला क्या हामीलाई, होइन बडा?
हजुर त्यसो हो।
तपाईँको घर चाहिँ कहाँ हो नि अनि?
मेरो यहीँ मुनि।
यिनै मुनि हो?
हजुर,
यहाँ चाहिँ धेरै जसो नेपालको मान्छे आउँछ कि इन्डियाको?
इन्डियाको पनि आउँछ, नेपालको पनि आउँछ।
नेपाल अलिक थोरै आउँछ होला सायद, होइन?
हजुर, थोरै कम्ती बाटो छैन कि, यो
बाटोको कारणले गर्दाखेरि
त्यही त।
कच्ची बाटो देख्नुभयो, यस्तो छ, चिप्लेर हिँड्छ।
अँ मलाई त खुसी खुसी लाग्यो नि त अब यहाँ आफ्नै ठाउँकै मान्छे भेट्दाखेरि होइन।
यस्तो छ हालत। उहाँ त अब हाम्रो लागि
अब उहाँले भन्नुभयो गुफा पाताल त भन्ने, तर गुफा कहाँ छ भन्दाखेरि चाहिँ पहिला तलनिर अब लामाहरू बसेर पढ्ने यताउता गर्ने भएर चाहिँ गुफा भनेको भनेर भन्नुभयो होइन। ठिक त्यही हो नि त, न त हामीलाई थाहा थियो त त्यो भनेको क्या हो भनेर थाहा थिएन नि त।
हामीलाई थाहा थिएन।
त्यही भएर चाहिँ तपाईँलाई धेरै धेरै thank you बडा होइन। ए हो विशाल, तिमीलाई के भन्नु छ?
दामी रहेछ ठाउँ जे होस् होइन, मेरो चाहिँ फर्स्ट टाइम हो।
हो
जस एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो लाग्यो।
ला आइप्याड फुटेछ त है, पो चलिरहेछ त नि।
होइन, यो
यो माथिको टेम्पर ग्लास
ए टाइमर ग्लासै फुटेको हो।
टेम्पर ग्लास है।
सो अब तपाईँहरूलाई है ठाउँ त राम्रो छ, तर बादल हुस्से लगाएर
पुरै
त्यो पुरै के भन्नु, हामीलाई केही देखेको छैनौँ, त्यो क्यामेरामा के देख्नु र होइन।
हजुर
अनि ठाउँ राम्रो छ नि त, चट्ट अब उज्यालो जस घाम लागेको सिजन भए चाहिँ होइन, जस अब भ्यू राम्रो देख्छ।
हजुर,
यता इन्डिया भयो, यता नेपाल भयो, यता पशुपति नजिकै छ, मिरिक नजिकै छ, यहाँदेखि अब ताप्लेजुङसम्म देख्छ पाहाड भूभागहरू होइन।
नजिकै जम्मै देख्यो देख्यो कञ्चनजङ्घा देखिन्छ नि पल्लो।
देखिहाल्छ नि, सन्दकपुर यहीँ पारिबाट देखिन्छ।
हजुर हजुर, यो।
चाहिँ 1:30 भइरहेछ। अनि तपाईँहरूलाई मैले केही हुन्छ नि, यति टाढा आएँ, यति टाढा झन् 1.5 घन्टा लाग्यो होइन। हुन चाहिँ आधा घन्टा आइपुगेको थिएँ, तर अफरोड गर्दाखेरि 1.5 घन्टा लाग्यो, अफरोडमा चाहिँ 1 घन्टा लाग्यो नि त। होइन है, तपाईँले के भन्नु छ?
हजुर, एकदम खुसी लाग्यो।
उहाँ चाहिँ फेरि भर्खर 30 वर्षको, तर ढाकर लाएर होइन, उहाँ चाहिँ बुढो मान्छे आउनु भएको छ भन्दै गरे नि त गाउँलेले।
गाउँलेले पनि एउटा बुढो मान्छे पनि आएको छ होइन, मजाले बाइक कुदाएर पहिचान हो।
एउटा नेपालीको पहिचान हो नि त त्यो त, टोपी त।
जस ठिक छ, जस हाम्रो दाइ जस मिलनसार हुनुहुन्छ होइन। दाइ भन्यो नि त तपाईँ के भन्नु चाहनुहुन्छ ल?
अब के गर्नु, अब भाइहरूले भनेर रिक्वेस्ट गरेर चाहिँ अब आइयो होइन, कति व्यस्तताको कारण, बिजीको कारणले होइन, तर पनि अब वचन काट्नु सकिएन, हामी वेलली आयौँ। वेल अब हामी इन्डिया लाग्दैछौँ।
यहाँ हामी चाहिँ अब यता सब इन्डियामा निस्केर सट्ट उता अघि घुमेर बाट यता झर्ने हो नि त। सो त्यही भएर हामी लाग्छौँ। तपाईँहरूले भिडियो हेरेर के कस्तो लाग्यो, तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन do subscribe to my channel है। सो तपाईँहरूले भिडियो हेरेर होइन, अब तपाईँहरूलाई लागेको कुराहरू होइन, अलिकति म प्रतिबाट हल्का कमी कमजोरीहरू भएको कुराहरू भन्नु सक्नुहुन्छ कमेन्टमा होइन भुवन दाइ?
ओके,
ओके ओके हेरेको चस्मा लाँदा विशाल भाइ के भन्दै मेरो च्यानलको बारेमा ल लास्टचोटि?
ल के दाइको च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब हानिदिनु। माया त देखाइदिइरहनु भएको छ र पनि आउँदै अझै होइन।
अझै देखाउनु पऱ्यो नि त। सरी फर this view है, यहाँ यस्तो बल भ्यू देख्छ पछि अब घाम लाग्ने टाइममा, तर आज चाहिँ हुस्सेले गर्दा केही देखाउनु पाएन।
यही देखाउनु पाइएन।
हल्का आफू देखियो सेतो सेतो, अनि हल्का बाइक देखिन्छ, हल्का हुस्से बाइक केही छैन होइन। तर यहाँदेखि चाहिँ भ्यू भनेको चाहिँ
A1।
यहाँदेखि छ हामी अब इन्डिया निस्किने हो, छट्ट इन्डिया बोर्डर हो नि त यो, त्यो भएर इन्डिया निस्केर चाहिँ अब खाजासाजा खाएर लाग्ने हो होइन। अनि मेरो यहाँ ग्लास पनि फुटेछ है, अघि बाइक पर्दाखेरि यहाँ ठोकिएछ फुटेछ होइन। अब यसलाई अब कति सय चुना हानेको, 600-700 चुना लागिहाल्यो। बाइक चिप्लेर बाटो हिलो रहेछ नि त, हिलो पनि थियो, हल्का लेउ परेको भए ओभर चिप्लिँदै थियो। सो अनि पछि हामी झर्छौँ। ओए कस्तो ओह्रालो म्याकुरी, ल के हो भाइ डर त अनि फर्स्ट टाइम हालिदियो है बाइक यस्तोमा। यहाँ त एक मिस्टेक गयो अब कुरी, ल कुरी यत्रो ताने नि मैले त। सो यो चाहिँ इन्डियाको बाटो है, यता पशुपति यता मिरिक। भाइ तिमी कहाँ जाने भन ल, कुन ठाउँ जाने?
मिरिक जान्छु,
मिरिक जान्छौ? सो हामी चाहिँ अब पशुपतिको बाटोमा होइन, होइन हो भाइ बिस्तारै है। सो गाइज है, तपाईँले देख्न सक्नुहुन्छ बाटो मिठो छ नि इन्डियाको बाटो होइन। भाइ हेऱ्यौ नि होइन बाटो कस्तो छ बाटो इन्डियाको?
फर्किदिउँ है।
अँ नजाउँ धेरै टाढा।
विशाल भाइ चाहिँ आज फर्स्ट टाइम होइन इन्डियन हाइवेमा बाइक हाँकेको छ है, फर्स्ट टाइम होइन त?
इन्डियन रोडमा फर्स्ट टाइम हो मेरो। दामी लाग्यो।
कस्तो लाग्यो?
नेपालको हेरी त धेरै डिफ्रेन्ट लाग्यो, त्यस्तो जङ्गलको बाटोमा पनि होइन रोड दामी के,
सानो रोड भए पनि नि अलिकति एङ्गल मिलाएको हुन्छ क्या बाटोको, यता गोलाइ सलाई होइन।
कुदाउनु पनि मजा आउने को।
2 बज्नु लागिसकेको छ। अनि अब यहाँ खाजा खान लागेको है। हामीसँग चाउचाउ छ, चिया छ होइन। चाउ भुपेन दाइ अब भ्लग इन गर्नु लागेको के भन्नु नि त ल।
अब के गर्नु, अब धेरै लङ टुर गरियो होइन, अब सङ्घर्ष गरेर चाहिँ चिप्लो बाटो भएर चाहिँ लङ टुर भएको हो।
सर्ट टुर तर चिप्लो बाटो भएको लङ टुर भयो।
अनि जे होस् मजा आयो होइन, एकदम राइडिङ गर्नु चाहिँ एउटा यो ठाउँमा चाहिँ कसैले पनि ल्याउँथेन यो अहिलेको मौसममा, यो अहिलेको वेदर उयसमा टाइममा चाहिँ।
मौसममा
तर पनि हामीले माथिसम्म नै गाडी पुऱ्याएर टक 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 स्टेपिङ स्टेपिङ गर्दाखेरि चाहिँ अहिले इन्डियाको चट्ट छिरेर चाहिँ अब हामी यहाँ खाजा खाइन्छ सोल्टी घरमा होइन। हाम्रो चाहिँ यो जग्गा चाहिँ सोल्टीको पसल हो है। यसमा चाहिँ हामीले चाहिँ अब खाजा खाँदैछौँ।
खाजा खाँदैछु विशाल भाइ।
बवाल रमाइलो भयो दाइ,
सो अब म भ्लग नै एन्ड गर्छु होला। सो तपाईँ के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला, माया देखाइदिनु होला, अनि
माया देखाइदिनु होला सबैजनाले।
Share, comment, like.
Like share and subscribe चाहिँ गर्नु पऱ्यो अवश्य पनि। त्यति भन्दै आजलाई चाहिँ भ्लग नै एन्ड गर्छु। सो पिस बाई। चाहिँ हामी सट्ट इन्डियन रोड हुँदै हुँदै सट्ट नेपाल छिरेर घरतिर लाग्छौँ। अब।